श्रम संस्कृति पार्कमा हामी अहिले आएका छौँ र हामी अब यता जान लागिरहेका छौँ। अझै तपाईँहरूलाई राम्रो राम्रो दृश्य देखाउने बाँकी छ है त। यो हो नि त, कति सुन्दर छैन त। मेयर हर्क साम्पाङज्यूले मेयर साहबले एकदमै सुन्दर पार्क बनाइदिनु भएको छ पर्यटकहरूको निम्ति पनि। तल भने गोल्डन फिस पनि रहेछ। हाम्रो गाउँघरतिर यस्तो यो काठ बनाउनुको लागि चाहिँ यसरी मुढालाई माथि लगेर यसरी आराले काटिन्थ्यो। गाउँघरतिर चाहिँ तपाईँहरूलाई थाहै होला, गाउँघरतिर हुर्किनु भएको छ भने चाहिँ तपाईँहरूलाई यसको विषयमा राम्रैसँग थाहा होला। यो चाहिँ प्राय गाउँघरतिर हुर्किनु भएको दर्शकहरूलाई थाहा हुन्छ है त। यो चाहिँ
यो तपाईँहरू के थरी हो?
हजुर,
तपाईँहरू के थरी हो?
उहाँ चाहिँ हुनुहुन्छ यहाँ, हामीलाई उहाँले नै हो यहाँ यसको बारेमा उहाँले राम्रैसँग बुझाइदिँदै हुनुहुन्छ यहाँको बारेमा।
उहाँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ अनि यो क्षेत्रमा आउने पर्यटकहरूलाई चाहिँ यातायातको सुविधा पनि दिलाउनुहुन्छ र यहाँको बारेमा हामीलाई राम्रोसँग जानकारी पनि गराउनु भएको छ। उहाँ हाम्रो लागि चाहिँ गाइड हुनुभएको छ। यहाँको बारेमा सम्पूर्ण जानकारी हामीलाई दिएर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। साँच्चै नै यो धरान हामीले कल्पना गरेको धरानभन्दा निकै अगाडि रहेछ अनि निकै धेरै विकासको गतिमा अगाडि बढेको रहेछ। हामीले यही नै पायौँ। श्रम संस्कृति पार्क धरान विशेषको यो हाम्रो भिडियो सामग्री तपाईँहरूले हेर्न सक्नुहुनेछ।
ओके, तपाईँहरू पनि भ्रमण गर्नु आउनुहोला है त। नजिक नजिक हुनुहुन्छ भने आउनुहोला। वाउ,
पहिलाको यो थियो, हेर्नु सुरुको यो गाह्रो हेर्नु मान्छे त्यतिकै
श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङज्यूले यसरी पानी पनि लानुभएको छ। पाइप उहाँ छ, त्यो ठुलो पाइप टाँगेर उहाँले धरानवासी जनताहरूलाई यसरी उहाँले पानी पाउनु भएको छ। पानीको अभाव हुन दिनुभएको छ।
यस्तो छ है गाइस।
ए हजुर, ठिक छ, welcome छ है मेरो युट्युब च्यानलमा। मेयर हर्क साम्पाङज्यूले यसरी पानी खुवाउनु भएको छ। धरानी जनतालाई पानीको अभाव हुन दिनुभएको छैन।
मिठो रहेछ यो धरानको पानी।